ल हेलो एभ्रिवान, सबैलाई फेरि नमस्कार। रेकर्ड भएको छ कि छैन? ए भयो, अनुहार नदेखिनु। र रिसेन्टली मैले चाहिँ हावा जस्तैको त्यो फिलअपहरूको चाहिँ लेसन लगाइसकेको छु। अनि मैले त्यहाँनिर भिडियोमा भनेको थिएँ म के अरे अकोस्टिक भर्जन पनि गर्छु भनेर, तर त्यो भिडियो नै डाउनलोड हुनु नपाएर मैले धरानको भाइलाई मेरो युट्युब अकाउन्ट दिएर ड्राइभ पठाइदिएर ल त्यहाँबाट डाउनलोड गरेर तेरो मेरो अकाउन्ट तेरो मोबाइलमा लगइन गरेर त्यो डाउनलोड गरेर हाले भनेर चाहिँ भाइले हालिदिएको हो होइन। धेरै धेरै धन्यवाद हाम्रो निना भ्लग्स, निना चाने, निना भ्लग्स छ उसको युट्युब च्यानल, उसले हालिदिएको, उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकोस्टिक भर्जनमा ल एकोस्टिकमा चाहिँ कसरी हुन्छ भनेर, एकोस्टिकमा चाहिँ फर्स्ट फ्रेटमा क्यापो राख्छ भनेपछि यो ई भयो, इको रुट लाग्यो है। म यो क्यापो बिना के के हुन्छ भनेर चाहिँ अगाडिको भिडियो हेर्नु होला सबैजनाले होइन। एकोस्टिक भर्जनमा कस्तो छ भने पिलअप्सहरू सी सार्प माइनर 9, त्यसपछि जी सार्प माइनर भइहाल्यो, त्यसपछि ए बी हुन्छ है। यति रुट कर्ड बुझिराखौँ न, यति कर्ड चाहिँ बुझिराखौँ। ईबाट चाहिँ फर्स्ट फ्रेटमा क्यापो राखेपछि तार मिलेको छैन क्या, ठिकै छ, बुझ्छ नि त है, तार नमिले पनि बुझ्छ होला, अल्छी लागेको नि। सुरुमा चाहिँ कस्तो छ भने C sharp minor ninth, C sharp minor ninth चाहिँ कसरी थिच्छ भने यो क्यापो लगाएपछि जुन ए स्ट्रिङ छ, ए स्ट्रिङको फोर्थ फ्रेटमा चाहिँ यो के अरे रिङ फिङ्गरले थिचिदिने, अनि त्यसपछि यो इन्डेक्स फिङ्गरले चाहिँ सेकेन्डमा, डीको सेकेन्डमा थिचिदिने, अनि यो पिङ्की फिङ्गरले चाहिँ यो थर्ड स्ट्रिङको जी स्ट्रिङको फोर्थमा थिचिदिने ल। यो र यो चाहिँ थर्ड र फिफ्थमा, थर्ड र फिफ्थमा, फोर्थको 1 2 3 4 फोर्थमा, फोर्थ फ्रेटको थर्ड र फोर्थमा, पिङ्कीले थर्डमा थर्ड स्ट्रिङ जी स्ट्रिङलाई थिच्यो, रिङ फिङ्गरले यहाँनिर के अरे ए स्ट्रिङलाई थिच्ने भयो। त्यसपछि इन्डेक्स फिङ्गरले सेकेन्डमा तिम्रो डीको सेकेन्ड फ्रेटमा, अनि यो गर्दाखेरि ओपनली यो आउँछ। त्यसपछि प्लकिङ चाहिँ कस्तो छ भने ई अनि बी सेभेन यो छ। यो चाहिँ कसरी बजाउने अघि मैले भने जस्तै गर्ने। त्यसपछि हान्दाखेरि चाहिँ नम्बर वाइज जाऊँ ल, डिसेन्डिङमा सुरुमा, ए एसेन्डिङमा जाऊँ, त्यसपछि डिसेन्डिङमा आउँ ल। एसेन्डिङमा जाँदा चाहिँ 5 4 डाइरेक्ट थर्ड, 5 4 3, अनि 3 4 3 4 3 4 5 4 3 4 3 4, बुझ्यो, 5 4 3 4 3 4, अनि second 3 4 3 4 3 4 5 4 3 4 3 4 second 3 4 3 4। 5 4 3 4 3 4 second 3 4 3 4 3 4, यो एउटा भयो। 5 4 3 4 3 4 second 3 4 3 4 3 4, अनि यो स्ट्रिङ, यो इन्डेक्स फिङ्गर छ नि, इन्डेक्स फिङ्गर चाहिँ गरेर स्लाइड गरेर तिम्रो यहाँदेखि सेकेन्ड फ्रेटदेखि, इको सेकेन्ड फ्रेटदेखि फोर्थमा स्लाइड गरेर लिएपछि यो फेरि G sharp minor, G sharp minor, capo राखेपछि जी सार्प माइनर यसरी आउँछ र यो भयो नि। यो जी सार्प माइनर हो, तर यसलाई चाहिँ यसरी बजाउने, जी सार्प माइनर बजाउनु आउँछ होला नि, त्यो पनि कसरी हुन्छ नि, तिम्रो यो जुन अघिको बजाएको थियो C sharp minor nine, C sharp minor नाइनकै एक स्टेप यतापट्टि हुन्छ है जी सार्प माइनर चाहिँ। यो क्यापो बिना चाहिँ ए माइनर हो, ए माइनर हो नि, ए माइनर यो भयो। यो चाहिँ कसरी बजाएको छ भने first second third fourth fifth six fret, six फ्रेटमा त्यसरी नै थिच्ने। यो दुईवटा सिक्स फ्रेटको ए र डी स्ट्रिङलाई चाहिँ रिङ फिङ्गर र के अरे पिङ्की फिङ्गरले थिचिदिने, अनि यो इन्डेक्स फिङ्गरले चाहिँ जी स्ट्रिङको फोर्थ फ्रेटमा, जी स्ट्रिङको फोर्थ फ्रेटमा चाहिँ इन्डेक्स फिङ्गर। अनि यो पनि यो रहेछ। अनि अघिकै प्याटर्न, प्लकिङ पनि त्यो अघिकै प्याटर्न, 5 4 3 4 3 4 2 3 4 3 4 3 4, 5 4 3 4 3 4 2 3 4 3 4 2 3 4 3 4 3 4। याद गर्ने, 5 4 3 4 3 4 2 3 4 3 4 3 4 है। अनि त्यही हो। त्यसपछि आयो एमा, क्यापो लगाएपछि यही केटा हो झुकेलाई, फेरि म क्यापो लगाएपछि देखाइदिएँ कि ओरिजिनल। फेरि मैले नझुकै केटा हो, यहाँनिर क्यापो राखेपछि यो ई भयो क्या, क्यापो बिना चाहिँ अब यो एफ हो, क्यापो लगाएपछि ई हो। त्यो क्यालकुलेसन गर्नु आउँछ केटाहरूलाई, थाहा छ मलाई होइन। इजी छ, केही छैन। यो भयो जी सार्प माइनर। अनि ए, ए हुन्छ नि, एमा पनि त्यही, एमा चाहिँ के भने नि, एमा चाहिँ त्यही होइन है फेरि झुकेला। एमा चाहिँ कसरी जान्छ भने एमा चाहिँ माथि बारबाट क्या, फेरि हल्का माथिबाटै जान्छ, बारबाट जान्छ एमा चाहिँ। एमा चाहिँ कसरी हुन्छ, 6, अघि जुन 5 थियो नि, 5को ठाउँमा चाहिँ 6, 6 4 3 4 3 4 2 3 4 3 4 3 4, 6 6 3 4 3 4 3 4 2 3 4 3 4, same pattern हो। यो 5को ठाउँमा चाहिँ 6 हुन्छ। अनि त्यसपछि यो आयो, बी आयो। बीमा पनि त्यही हो, यो बार कर्ड युज गरेकोमा चाहिँ सबै बार नै युज गर्ने क्या। यो के भयो अहिले?
के छ तिम्रो मनमा, के छ भनिदेऊ न के छ।
बिर्सिदिइरहेको, ईबाट चाहिँ B7 केटा हो। तर यो पनि काम लाग्छ अहिले। यो भयो होइन, यहाँसम्म आयो नि, यो जस्तै प्याटर्न चाहिँ याद गरेको केटा हो। ए, त्यही प्याटर्न ई पनि, अनि B7। ई त देखाउनु पर्दैन होला नि त केटाहरूलाई, बुझाउनु पर्दैन केटाहरू। त्यस मेरो हेर्नेहरू खतरा बजाउने छ केटाहरू होइन। बिगिनर्सहरूलाई चाहिँ कसरी भने ई चाहिँ यो हो, ई कर्ड क्यापो लगाएपछि ई होइन, ई माथिबाटै 5को ठाउँमा 6 हो, 6 4 3 4 3 4। अनि त्यसपछि B7, B7 चाहिँ म देखाइदिन्छु ल। B7 चाहिँ कस्तो हुन्छ भने सेकेन्ड फ्रेटमा मिडल फिङ्गरले एमा थिच्ने, अनि त्यसपछि इन्डेक्स फिङ्गरले फर्स्ट फ्रेटको डीमा, अनि त्यसपछि यो जुन रिङ फिङ्गर छ, रिङ फिङ्गरले चाहिँ जी स्ट्रिङको थर्डमा होइन, सेकेन्डमै हो, सेकेन्डमै हो, सेकेन्डमा। यो चाहिँ B7 है फेरि।
के छ तिम्रो मनमा, के छ भनिदेऊ न के छ।
अनि मनै छुको पनि त्यही,
मनै छु कि के अरू नै छ, यदि मनै छुइन भने।
यो पार्टहरू चाहिँ यसरी नै हुन्छ नि, त्यसपछि हावा जस्तै हुन्छ नि। सी सार्प माइनर ल, सस्पेन्डेड। माथिको चाहिँ नबजाउने, फेरि डट्टी डट्टी सुनिन्छ, घिनलाग्दो सुनिन्छ। कहाँनिर हुन्छ सी सार्प माइनर चाहिँ? 1 2 3 4मा सी सार्प माइनर। थाहा छ कि छैन हौ केटाहरूलाई सी सार्प माइनर? यो चाहिँ कसरी हुन्छ यो पनि देखिन्छ। फोर्थ फ्रेटमा इन्डेक्स फिङ्गरले फोरमा, एको फोरमा, अनि त्यसपछि रिङ फिङ्गरले सिक्समा, डीको सिक्समा, अनि पिङ्की फिङ्गरले जीको सिक्समा ओपन।
हावा जस्तै मलाई उड्न मन छ।
अघिको ए अनि
ई अनि जी सार्प माइनर।
यही फेरि जी सार्प माइनर है। फेरि कतिले बी हानेको देखेको छु कि जी सार्प माइनर हुन्छ है, यस्तो हुन्छ ल।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख।
यो जी सार्प माइनर है। यहाँ यो चलाउँदा पनि हुन्छ, तर यसमा चाहिँ त्यो फिल आउँदैन कि। अनि यो जी सार्प माइनर ल, बुझिसक्यो केटाहरूले, बिच्किसक्यो होला फेरि केटाहरू भन्दाखेरि केटीहरू पनि थुप्रैजना हुनुहुन्छ सिक्ने, मलाई थाहा छ होइन। यसरी यो चाहिँ यो जी सार्प माइनर चाहिँ कसरी दिन्छ भने ई पछि यो जी सार्प माइनर चाहिँ कसरी दिन्छ भने तपाईँको यो डी स्ट्रिङ छ, डी स्ट्रिङको फर्स्टमा, त्यसपछि जी स्ट्रिङको पनि फर्स्टमा, जी स्ट्रिङको पनि फर्स्टमा, अनि त्यसपछि यो साइली औँलाले चाहिँ ए स्ट्रिङको सेकेन्डमा, ए स्ट्रिङको सेकेन्डमा, यो यसरी चाहिँ यो जी सार्प माइनर भयो। अघिदेखि केटाहरूले भन्दैछ ए एबिसिडी के के गर्दैछ भनेर, तर म बुझ्नलाई सजिलोको लागि म बुझाइदिन्छु। First string open E B G D A E हुन्छ है ल, E B G D A E हुन्छ। यसरी बस्ने ओपनमा स्ट्रिङ मिलाउँदाखेरि थाहा हुन्छ ल।
अल्झाइ ई अनि जी सार्प माइनर।
के भएछ?
हावा जस्तै
माथिको चाहिँ नबजाउने, ओपन चाहिँ नबजाउने ल।
यस्तो फुड आयो है।
ल एप्स आएछ, ऊ जनलाई फोन गर्नु, खाजा आयो भनेर। खाजा आएछ, म छिटो छिटो सिधाइदिइहाल्छु ल, हङ्ग्री भइसक्यो कि भर्खर सो सकेर आएको। ल टायर्ड पनि छु।
टायर्ड पनि छु।
ल सी सार्प माइनर।
हावा जस्तै मलाई उड्न मन छ, अनि ई अनि जी सार्प माइनर।
अनि फेरि
तिमीलाई पनि म बिर्सिदिन्छु मुटु
अनि चाहिँ बी,
नदुखाइराख।
अघि मैले बी दिएको थिएँ नि, त्यही बी है। यताको ए र यताको बी चलाउँदा पनि हुन्छ चलाउनु, तर
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख।
ए स्ट्रमिङ पनि सिकाइदिन्छु ल। स्ट्रमिङ चाहिँ कस्तो छ भने नि, down up down up down है, Down up down up down, down up down up down, यो चाहिँ डाउन अप डाउन अप down. हातलाई जस्तो कम्फर्टेबल भयो, कानलाई जस्तो कम्फर्टेबल त्यस्तै हुन्छ है। त्यही भएर स्ट्रमिङ चाहिँ त्यो काउन्ट गर्दै भन्दा पनि सुनेर सुनेर आफै बजाउनु सिक्यो भने चाहिँ भोलिको दिनमा आम्मा जस्तो पनि बजाउनु सकिन्छ आफ्नो त बिटक दिएको होइन ल।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नरही अनि जी सार्प माइनर।
बुझ्यो होला नि होइन, यता देखेको छ कि छैन फेरि ल। C sharp minor.
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख। भए जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख।
ल यही हो त्यो अगाडिको भिडियोमा छुटेको। अब यस्तै गर्दा हुन्छ। यो दायाँ बायाँ केही भएको छैन, यो ओरिजिनल हो, यस्तै छ, ओरिजिनल गिटारिस्टले बजाएको होइन, मैले बजाएको यस्तै छ। मजाले सिक्नु होला। Thank you so much. मेरो 7000 सब्सक्राइबर भएको रहेछ, अघि मात्रै लाइभ बस्दाखेरि थाहा पाएँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँहरूकै मायाको लागि होइन। अनि केटाहरू केटीहरू मजाले सिक्नु, मजाले गर्नु, सिकेको सिकेको गर्नु, जतिसम्म आउँछ आफूले भ्याइन्जेलसम्म सिक्नु होइन, किनभने यो अल अबाउट एक्सपेरिमेन्ट भन्छ होइन। Thank you so much for watching my video होइन। लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। अब त्यस्तै त्यस्तै हो, यताउता मिलाएर बुझ्नु न ल। अब यति भन्दै मेरो भिडियो पनि यहीँ नै अन्त्य भएको घोषणा गर्दैछु।
लु खाइदिउँ, भोक लाग्यो।
भोकमा भ्लग मुडमा क्या फेरि।
यसलाई पर्खिँदा पर्खिँदा छिटो।
ल यहाँ आइसकेको छ, अब चाहिँ म हान्ने भयो। ल ल, bye bye everyone, keep supporting, keep loving Mannu man अरे क्या।
हो, त्यो पनि हो।
मन्नु म्यान मलाई पनि सपोर्ट गर्नु होला होइन। अब यस्तै यस्तै भिडियोहरू ए भन न मात्रैको आउँछ है, पर्खिरहेको छु पनि आउँछ, सबैको आउँछ, डाङडुङको आउँछ। मैले बजाएको जति म सबै गर्ने प्रयास गर्नेछु। के गीत सुनाउने हो?
नसुनाउने, यो नयाँ गीत हो कि फेरि?
सुना न प्लिज क्या। नयाँ गीत नसुना नि त, उयो सुना नि त।
हँ?
ला नयाँ सुनाइदिनु आँटेको। ला नयाँ त नसुनाऊ ला।
To be continue.
To be continue. ल bye bye everyone, take care. झुक्यो अरे।